केन्द्रीय कमिटीको सचिवालय बैठकले मुलुकव्यापी रूपमा 6743वटा वडा र 743वटा पालिकामा एकै दिन कार्यक्रम गर्ने निर्देश गरेको थियो। यो कार्यक्रम जागरण कार्यक्रम रूपमा हामीले अगाडि बढाएका छौँ। यसको मूल लक्ष्य तीनवटा छन्। एउटा, जेनजी विद्रोहको नाममा 24 गते भएको हत्या, हिंसा र सभ्यतामाथिको आक्रमण, संविधानमाथिको प्रहार, संसद भवन, सिंहदरबार कार्यपालिकामाथिको प्रहार र सर्वोच्च अदालतमा प्रहार र व्यक्तिहरूको सम्पत्ति र भौतिक सम्पत्ति क्षतिको विरुद्धमा जनतालाई सचेत गराउन नम्बर 1। नम्बर 2, अहिले संविधान जुन सरकार बनेको छ यो गैर संवैधानिक छ। यो सरकारले मुलुकको र संविधानको प्रतिनिधित्व गर्न सक्दैन। यो सरकारलाई सदनले र नेपाली जनताले चिन्दैनन्। यो सरकार हिजो विध्वंसमा संलग्न भएकाहरू टिओबी हुन् अथवा राजावादीहरू हुन् अथवा स्वयं माओवादी पनि यो आन्दोलनको पक्षपोषण गरिरहेको थियो। माओवादीले यो आन्दोलनको पक्षपोषण गरे सदनमै यो मुलुकमा बङ्गलादेश हुन्छ, नेताहरूको घर आगलागी हुन्छ, सिंहदरबार जल्छ भनेर उद्घोष स्वयं प्रचण्डले गर्नुभएको थियो। त्यसो भएको कारण यी सबै अपराधको विरुद्ध जनतालाई जानकारी दिनुपर्छ, जागरण गर्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो आन्दोलन गरेका छौँ। र नेकपा एमालेको केन्द्रीय कमिटीले अहिले यो गैर संवैधानिक छ भने मुलुकलाई संवैधानिक र संविधानलाई लिकमा ल्याउनको लागि संसद पुनर्स्थापना मात्रै एउटा बाटो हो। त्यसैले संसद पुनर्स्थापनाको बारेमा नि जनतालाई जागरण गर्नुपर्छ, जनपरिचालन गर्नुपर्छ र जनतालाई परिचालन गर्दै र गर्नुपर्छ। र यो सरकारले निर्वाचन गर्न सक्दैन। निर्वाचन गर्न नसक्ने सरकारले निर्वाचन गर्छु भने अहिले जुन बुलबुलेमा राखेको छ त्यसको बारेमा सचेत गर्दै हामी अगाडि बढ्नुपर्छ। र यदि निर्वाचन भयो भने पनि नेकपा एमाले पछि हट्दैन। यो एउटा तपाईँ आन्दोलनको कुरा भनेको एउटा जनपरिचालनको कुरा, जनतालाई सचेत गर्ने कुरा, तेस्रो आन्दोलनलाई अगाडि बढाउने कुरा, संसद पुनर्स्थापना मागलाई जनतासँग पुर्याउने कुरा, आवश्यक परे निर्वाचनमा जाने गरी यो कार्यक्रम।